आज हामी 2026 BIT को 7 नम्बर क्वेसन इन्टरपोलेसन सल्भ गर्नेछौँ। What is interpolation भनेर हामीलाई क्वेसनले सोधेको छ। Interpolation is the process of finding an unknown value of a function within the range of known values using the given data points. हामीसँग 1, 2, 3 र 4 भन्ने डाटा पोइन्ट्स, 1 1 को करस्पोन्डिङ भ्यालु 1.000, 2 को 1.414, 3 को 1.732 र 4 को 2.000 रहेको छ। र हामीले चाहिँ यस गिभन डाटा पोइन्ट्सहरूलाई युज गरेर f2.5 को भ्यालु फाइन्ड गर्नुपर्नेछ। हामीलाई गिभन पोइन्टहरूमध्ये बिचमा कुनै एउटा पोइन्ट दिएर त्यसको भ्यालु फाइन्ड आउट गर्नु भनेको छ भने हामीले त्यस फाइन्ड गर्ने प्रोसेसलाई चाहिँ इन्टरपोलेसन भन्न सक्छौँ। र गिभन पोइन्टहरूभन्दा बाहिरको कुनै पोइन्ट छ भने त्यस्तो प्रोसेसलाई चाहिँ हामी एक्स्ट्रापोलेसन भन्न सक्छौँ। हामीलाई ल्याग्रेन्ज इन्टरपोलेसन फर्मुला थाहा छ। Fx equal to y0 L0x plus y1 L1x plus y2 L2x plus dot dot dot। हामीसँग कतिवटा गिभन डाटा पोइन्ट्सहरू छ, हामीले त्यसअनुसार फर्मुलालाई बढाउनु पर्ने हुन्छ। हामी फर्स्टमा y0 L0 x लाई फाइन्ड आउट गर्छौँ र हाम्रो गिभन टेबलमा y0 को भ्यालु रहेको छ 1.000। y0 लाई हामी रिप्लेस गर्छौँ 1 ले र L0 x को प्लेसमा हामी यसलाई फर्मुलाले रिप्लेस गर्नेछौँ। हामीसँग 1 2 3 4 वटा डाटा पोइन्ट्स छ, यसलाई हामी x0, x1, x2 र x3 ले रिप्लेस गर्न सक्छौँ। र फर्मुला रहेको छ x minus x1, x minus x2, x minus x3 divide by x0 minus x1, x0 minus x2, x0 minus x3 equal to 1 into x को भ्यालु रहेको छ हामीलाई फाइन्ड आउट गर्नुपर्ने 2.5, x लाई हामी 2.5 ले रिप्लेस गर्छौँ, minus x1 2.0, 2.5 minus x2 3, 2.5 minus x3 4 divide by x0 रहेको छ 1, 1 minus 2.0, 1 minus 3, 1 minus 4। र यसरी नै हामीले सबै क्यालकुलेसन गर्दाखेरि गिभन भ्यालुहरू आउँछ र हाम्रो फाइनल एन्सर आउनेछ -0.0625। हाम्रो y0 L0 x को भ्यालु आइसकेको छ। यसरी नै हामी y1 L1 x, y2 L2 x र y3 L3 x find out गर्छौँ। र हामीले y1 L1 x find गर्न y1 into L1 x लाई हामी रिप्लेस गर्छौँ x minus x0, x minus x2, x minus x3 divide by x1 minus x0, x1 minus x2, x1 minus x3। र हाम्रो y1 को भ्यालु रहेको छ 1.414, x रहेको छ 2.5 माइनस x0 रहेको छ 1, यसै गरी 2.5 माइनस 3, 2.5 माइनस 4 र डिनोमिनेटरमा रहेको छ x1 को भ्यालु 2.0 माइनस 1, 2.0 माइनस 3, 2.0 माइनस 4। र हामीले भ्यालु रिप्लेस गरिसकेपछि हाम्रो एन्सर यति आउँछ 1.414 इन्टु 0.5625 0.7954। र हाम्रो y1 L1 x को भ्यालु आइसकेको छ। यसरी नै हामी y2 L2 x को भ्यालु फाइन्ड आउट गर्नेछौँ। यसको लागि y2 into L2 x लाई रिप्लेस गर्छौँ, x minus x0 x minus x1 र हामीले यहाँनिर x2 चाहिँ लेख्नुपर्ने छैन, x minus x3। त्यसरी नै डिनोमिनेटरमा हामीले L2 x निकाल्दै गरेका छौँ, त्यसैले हामी यहाँ युज गर्छौँ x2, x2 minus x0, x2 minus x1, x2 minus x3। र हामीले गिभन भेरिएबलहरूलाई करस्पोन्डिङ भ्यालुजले रिप्लेस गरिसकेका छौँ र अब हामी फाइनल क्यालकुलेसन गर्नेछौँ। र आफ्टर क्यालकुलेसन हाम्रो y2 L2 x को भ्यालु आएको छ 0.9743। यसरी नै हामी y3 L3 x calculate गर्नेछौँ र हामी y3 L3 x को लागि y3 into L3 x को फर्मुला लेख्नेछौँ। अब x minus x0, x minus x1, x minus x2। हामीले x3 लाई चाहिँ न्युमिरेटरमा लेख्ने छैनौँ र डिनोमिनेटरमा x3बाट x0, x1 र x2 लाई सब्ट्र्याक्ट गर्नेछौँ। x3 minus x0, x3 minus x1, x3 minus x2। र हाम्रो y3 को भ्यालु रहेको छ 2, x को भ्यालु रहेको छ 2.5 माइनस x0 रहेको छ 1, 2.5 माइनस x1 रहेको छ 2 र 2.5 माइनस x2 रहेको छ 3। र त्यसै गरी डिनोमिनेटरमा हाम्रो x3 रहेको छ 4 minus 1, 4 minus 2, 4 minus 3, 2, 2.5 minus 1, 1.5 into 0.5 into minus 0.5। त्यसै गरी डिनोमिनेटरमा 3 into 2 into 1, 2 into minus 0.3750 divide by 3 2 6। र हाम्रो फाइनल एन्सर आएको छ -0.1250। यो रहेको छ y3 L3 x को भ्यालु। र हामी फाइनल एस्टिमेसन निकाल्नेछौँ f2.5, जुन हामीलाई क्वेसनले फाइन्ड आउट गर्न सोधेको छ, equal to y0 L0 x plus y1 L1 x plus y2 L2 x plus y3 L3 x। र हाम्रो इनिसियली क्यालकुलेट गरेर y0 L0 x को भ्यालु आएको छ -0.0625। यसै गरी y1 L1 x को भ्यालु आएको छ 0.7954, y2 L2 x को भ्यालु आएको छ 0.9743 र y3 L3 x को भ्यालु आएको छ -0.1250। र यसलाई क्यालकुलेट गर्नेछौँ। र हाम्रो फाइनल एन्सर आएको छ 1.5822। Therefore, the required value of f2.5 is 1.5822। हामीलाई क्वेसनले एस्टिमेट गर्न भनेको छ f2.5 र हाम्रो फाइनल भ्यालु आएको छ 1.5822। त्यसलाई हामीले गिभन टेबलबाट पनि क्रस चेक गर्न सक्छौँ। हाम्रो 2.5 भन्दा प्रिभियस भ्यालु 2.0 र 2.5 भन्दा लेटर भ्यालु 3.0 रहेको छ र हाम्रो फाइनल एन्सर आएको छ 1.5822, जुन चाहिँ 1.414 र 1.732 को मिडलमा लाइ गर्छ। र यसबाट पनि हामीले हाम्रो एन्सर चाहिँ करेक्ट छ भनेर भेरिफाई गर्न सक्छौँ। यदि यो एन्सर चाहिँ 1.414 भन्दा तल र 1.732 भन्दा धेरै आएको थियो भने चाहिँ हामीले हाम्रो क्यालकुलेसन कतै मिस्टेक भएको छ भनेर पनि थाहा पाउन सकिन्छ।